यहाँनिर पनि यो जुन चाहिँ छ नि यहाँ क्रसबोहरू यहाँ राखिरहेको छ, त्यस्तो खालको एरोको गेमहरू चाहिँ तपाईँले खेल्न सक्नुहुन्छ। Hello guys, welcome back to the channel. It's your friend Sangeet back with the new vlog. र आज चाहिँ म कहाँ छ म भन्दाखेरि चाहिँ आज खरसाङ आएको थिएँ। सो खरसाङ आउँदाखेरि चाहिँ मौका मिल्यो है एउटा जग्गा घुम्ने है, तपाईँहरूलाई पनि देखाउने। सो आजको यस ब्लगमा तपाईँहरूलाई एकदमै राम्रो जग्गा आज देखाउने मैले कोसिस गरिरहेको छु है। यो ब्लगलाई लास्टसम्म हेर्न नबिर्सिनुहोस् होला। So let's start. So guys, मेरो अगाडि तपाईँले देख्न सक्नुहुँदैछ है, बी अवेर डाउन हिल फरेस्ट भनेर देखिरहेको छ है। यो चाहिँ हो डाउहिल इको पार्क र आज चाहिँ तपाईँहरूलाई म यही down hill eco park explore गरेर देखाउने छु है। एकदमै मजा आउनेछ। यो चाहिँ हो एन्ट्रान्स र एन्ट्रान्समा तपाईँले देख्न सक्नुहुन्छ एकदमै मजाको गेट यहाँ राखेको छ। सो गाइस, टिकटको चाहिँ 20 रुपिस पर इच पर्सन रहेछ है। र तपाईँहरूलाई म देखाउने छु कि यो 20 रुपिस वर्थ it छ कि छैन, के माथिसम्म पुगेर है यो इको पार्क घुमेर तपाईँहरूलाई म भन्ने छु है। सो हेर्दै गर्नुहोस् होला। सो तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर है, यो म्याजेस्टिक फरेस्ट डाउन हिल भनेर है। र डाउन हिलमा जुन चाहिँ यो एउटा बनाएको छ है, यो उयोहरू फोटो खिच्ने जग्गाहरू है, र मजाको एकदमै सुन्दर जग्गा रहेछ यो चाहिँ, मन पर्दै मलाई चाहिँ होइन। र तपाईँहरूलाई कस्तो लाग्छ यो हेर्नु न, सानो सानो घरहरू बनाएको यहाँनिर हो, मजाको के। र बस्ने जग्गाहरू पनि मजाले पेन्ट गरिएको छ। एउटा आर्टिस्टिक के त यहाँनिर बनाएको छ कि त, मजाको हेर्नु न, दामी है यो जग्गाहरू। र फोटो खिच्ने ठाउँहरू पनि एकदमै मजाको क्या। र यस्तै यो जुन चाहिँ जग्गा यहाँ बनाएको छ नि, यस्तो जग्गा चाहिँ त्यो जुन चाहिँ हाम्रो सुकिया जाने उकालो छ नि, सुकिया जोरपोखरी जाने उकालो, त्यो उकालो पनि यस्तै बनायो भने दामी हुन्छ होला है, दामी हुन्छ त्यस्तो लाग्यो म चाहिँ। सो तपाईँहरूलाई के कस्तो छ सल्लाह सुझाव एउटा सानो मेरो चाहिँ होइन। यहाँनिर यस्तो फोटो खिच्ने जग्गा हेर्नु न, दामी है। जग्गा चेकआउट गर्नुहोस् न गाइस, अब्बा होइन खतरा है। र यहाँभित्र चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो कङ्गालहरू भाइ हो, हेर्नु हातहरू, भूतको ठाउँ यो चाहिँ हो। र तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु कि यो डाउ हिल चाहिँ यो इन्डिया's टप 10 मोस्ट हन्टेड जग्गाहरूमध्ये पर्छ है। र यस्तो खतरा छ। तर यहाँको जुन चाहिँ तपाईँहरूले एउटा विकिपिडिया चाहिँ तपाईँहरूले गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ है, यो जग्गा चाहिँ किन चाहिँ फेमस अनि किन चाहिँ यस्तो हन्टेड छ भनेर चाहिँ। हैट खतरा, यो हन्टेड भएर नै यो जग्गा यस्तो फेमस। Danger danger danger. So यस्तो भएर चाहिँ अलिकति माथि आएर चाहिँ यस्तो जग्गा भेट्नुहुन्छ है। दोधारमा पर्नु होला। यहाँनिर चाहिँ एउटा दुईवटा तिनवटा चारवटा बाटो छ नि त। सो तपाईँहरू यो उकालो जानुपर्छ सिधै क्या त, जताबाट तपाईँहरू आउनुहुन्छ नि त्यताबाट सिधै जानुपर्छ। र अलिक पर चाहिँ अझै एकदमै राम्रो भ्यू देख्ने जग्गा छ अरे भन्नुहुँदैछ यहाँको आन्टीहरूले है, यहाँ दोकानमा सोद्धाखेरि चाहिँ। र जबसम्म हामी पुग्दैन we won't believe है। अब खतरा खतरा, हेर्नु न यो पाइन भ्यूबाट दामी दामी देख्छ नि त। सो गाइस, अलिकति माथि आएर तपाईँले यस्तो खालको जग्गा भेट्नुहुन्छ है। यहाँनिर पनि बाटो यस्तो छ र यहाँनिर पार्क लेखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ, म्युजियम पार्क लेखिएको बोर्डमा है। सो यतापट्टि जानुपर्छ हामी चाहिँ, यस्तो म्युजियम पार्क लेखेको छ हो, डाउहिल पाइन फरेस्ट। यताबाट पनि एउटा आउने ठाउँ रहेछ कि, किनभने यहाँनिर बोर्ड लगाएको छ नि त, डाउनहिल ओह्रालो है पार्क चाहिँ, उयो चाहिँ पाइन फरेस्ट चाहिँ, र म्युजियमहरू चाहिँ यो उकालो रहेछ है। यो म्युजियमहरू चाहिँ कस्तो छ तपाईँहरूलाई अब देखाउन गइरहेको छु है।
अहिले चाहिँ हामी चाहिँ यहाँनिर माथिनिर म्युजियम र पार्क भएको जग्गामा अहिले आइपुगिसकेका छौँ। र यो जग्गा चाहिँ पार्क रहेछ। तपाईँहरूले मेरो ब्याकमा देख्न सक्नुहुन्छ I love Dow hill भनेर लेखेको छ है। र यो पार्कमा चाहिँ तपाईँहरू आएर चिल गर्न सक्नुहुन्छ है, आफ्नो थकाइ मेट्न सक्नुहुन्छ। किनभने त्यहाँदेखि यहाँसम्म आउँदाखेरि तपाईँहरूलाई एटलिस्ट 20 टु आधी घन्टा जस्तो लाग्ने रहेछ है। अनि तपाईँहरू आएर यहाँनिर म्युजियम चाहिँ अहिले हामी गएको छुइनँ, म तपाईँहरूलाई देखाउँछु बादमा है। र पार्कमा यस्तो छ। अनि पार्कको यहाँनिर चाहिँ तपाईँहरूले ऱ्याबिटहरू पनि यहाँनिर पालिएको रहेछ, देख्न सक्नुहुन्छ है। एकदमै राम्रो, एकदमै सेतो कालो टाइपको यहाँ ऱ्याबिटहरू छ है। सानो सानो पनि रहेछ यहाँनिर, खेदेको न। एन्ड यस्तो खालके जालीहरू रहेछ, यतापट्टि पनि जाली छ। र यो जालीमा चाहिँ के छ भन्दाखेरि चाहिँ यो जालीमा पनि यो चाहिँ होला सायद गिनी पिग, यो चाहिँ होला गिनी पिग्सहरू। यसको त अनुहार हेर्दा नै गिनी पिग जस्तो छ नि हो यसो। र यहाँनिर ब्रिड गराइदिँदो रहेछ, गराउँदो रहेछ यिनीहरूलाई है। सो गाइज, तपाईँहरूले चाहिँ यहाँनिर यस्तो खालके यो केसरी है, मजिटोहरू पनि यहाँनिर यस्तो खालके साइन्टिफिक प्लान्टहरू क्या त, अब जसको एउटा के भन्छ एउटा मेडिसिनल उयो भएको क्या त, यस्तो पाउनुहुन्छ तपाईँहरूले है। मजाले साइड साइडमा रोपिएको रहेछ। र अलिकति माथि चाहिँ भ्यू पोइन्ट जस्तो के बनाएको छ होला सायद है, साइड साइडमा क्या त। यो चाहिँ कस्तो लाग्यो मलाई भन्दाखेरि चाहिँ यो जुन चाहिँ माथि हाम्रो दार्जिलिङमा बोटनिकल गार्डन छ नि, सेम त्यस्तो टाइपको क्या त रहेछ है। र मजा आउँदैछ अहिलेसम्म चाहिँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ है? 20 रुपिसमा यो वर्थ it छ कि छैन कमेन्ट गर्नु होला। ऊ पर चाहिँ क्यान्टिनहरू पनि रहेछ, यहाँनिर क्यान्टिन है। एकदमै सुनसान गाइस, कस्तो सुनसान भइरहेको क्या हाइट। गाइस, आजको अध्याय, आजको जुन चाहिँ ब्लग छ त्यो चाहिँ यहाँ आएर समाप्त भइसकेको छ। अन्डरग्राउन्डमा चाहिँ आएर समाप्त भइसकेको छ है, अनुजको रेस्टुरेन्टमा आएर। र तपाईँहरूलाई यो सानो ब्लग कस्तो लागेको छ, मन पऱ्यो भने लाइक सब्सक्राइब गर्न नबिर्सनुहोस् होला। र आजको लागि चाहिँ यति नै भन्न चाहन्छु साथीभाइ, बाई बाई।